काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले लिए अर्को बोल्ड डिसिजन। आफू विरुद्ध लागेका एमाले काङ्ग्रेसका वडाध्यक्षहरूलाई भकाभक पदबाट हटाउँदै। यदि तपाईहरू मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। प्रमुख प्रशासकीय अधिकृत प्रकरणपछि महानगरको कार्यपालिकाको बैठक समेत लामो समयदेखि नबसेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको निर्णय कार्यान्वयनमा समेत समस्या देखिएको छ। बालेनले प्रशासकीय अधिकृतलाई हाजिर गराउन भूमिका खेलेको वडाध्यक्षहरूलाई नै जिम्मेवारीबाट हटाएर नयाँ वडाध्यक्षलाई जिम्मेवारी दिएको भन्दै प्रश्न उठिरहेको बेला चारवटा विशेषज्ञ समितिमा तोकेका तिनैजना नयाँ संयोजकहरूले तोकिए बमोजिमको जिम्मेवार लिन इन्कार गरेका छन्। केही दिनअघि बालेनले चारवटा विषयगत समितिमा संयोजक तोकेका तिनैजनाले आफूहरूले जिम्मेवारीमा नबस्ने भन्दै बालेनलाई पत्र पठाएका छन्। बालेनले सुशासन समितिको संयोजक तोकेका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सूचना प्रविधि समितिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति र सम्पदा तथा पर्यटन समिति संयोजक तोकिएका वडा अध्यक्ष 24 का अध्यक्ष विनोद राज भण्डारीले जिम्मेवारीमा बस्न अस्वीकार गरेका हुन्। उनीहरूले कार्यपालिकाले जिम्मेवार अनुमोदन नगरेको भन्दै मेयर बालेनलाई पत्र पठाएका छन्। सम्पदा तथा पर्यटन समिति संयोजक तोकिएका वडा अध्यक्ष 24 का अध्यक्ष विनोद राज भण्डारीले प्रक्रियागत रूपमा संयोजक नतोकेकाले अस्वीकार गरिएको उल्लेख गरेका छन्। उनले मेयरलाई निर्णय गर्ने अधिकार भए पनि त्यसलाई कार्यपालिका बैठकले अनुमोदन गरे मात्रै लागू हुने बताए। उनले सबैले कार्यपालिका बैठक बोलाएर जिम्मेवार दिनुपर्ने माग रहेको बताएका छन्। वडाध्यक्षहरूले पठाएको पत्रमा भनिएको छ, मिति 2082 जेठ 1 गतेको पत्र मार्फत हामी तपसिलका नगर कार्यपालिकाका सदस्यहरूलाई काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 उपनियम 1 बमोजिमको विशेषगत समितिको संयोजकको जिम्मेवारी तोकिएको बेहोरा जानकारी हुन आएकोमा उक्त तोकिएको जिम्मेवारीको विशेषगत समितिको संयोजक पदमा रहन तोकिएका जिम्मेवारीहरू कार्यपालिकाको बैठकबाट अनुमोदन नभएको अवस्था विद्यमान भएकोले उपयुक्त नदेखिने हुँदा तत्तत तोकिएको जिम्मेवारीमा नरहने बेहोरा श्रीमान प्रमुखज्यू समक्ष संयुक्त रूपमा जानकारीको लागि अनुरोध गर्दछौँ। मेयर बालेन्द्र बिहिबार सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समितिको संयोजकको जिम्मेवारी हेरफेर गरेका थिए। वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरलाई सूचना प्रविधि समितिको संयोजकबाट हटाएर वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिलाई दिएको थियो। यस्तै वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारीलाई सुशासन समितिको जिम्मेवारीबाट हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीलाई राखिएको बालेनको सचिवालयले पत्र पठाएको थियो। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन विषयमा नै उपमेयर सुनिता डङ्गोल र वडाध्यक्षहरूको विपक्षमा उभिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कार्यपालिका अन्तर्गत चारवटा समितिका संयोजकहरूको जिम्मेवार हेरफेर गरेका थिए। नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका 4 संयोजकलाई जिम्मेवारीबाट हटाएर उनले उपनियम 1 बमोजिम नयाँ संयोजक तोकेको महानगरले जनाएको छ। यसरी परिवर्तन गरिएका समितिहरूमा सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समिति छन्। यी समितिमा क्रमशः वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गत र वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जन संयोजक थिए। अब ती समितिमा क्रमशः वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारी र वडा नम्बर 16 का रोजिना श्रेष्ठको संयोजक तोकिएका छन्। संयोजकबाट हटाइएका वडाध्यक्षहरू प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा हाजिर गराउन सक्रिय रूपमा लागेका थिए। पछिल्लो समय बालेनका विभिन्न क्रियाकलापहरूप्रति खुल्ला असहमति जनाएका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरलाई सूचना प्रविधि समितिबाट हटाइएको छ। प्रशासकीय अधिकृत गुरागाईलाई नगर प्रहरीको अवरोध बावजुद कार्यालय प्रवेश गराउन मानन्धरले अग्रणी भूमिका खेलेका थिए। नवीनको ठाउँमा वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई सूचना प्रविधि समिति संयोजक तथा प्रवक्ता बनाइएको थियो। यस्तै वडा नम्बर 26 का अध्यक्ष खेमराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गत र वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जनलाई क्रमशः सुशासन समिति, सम्पदा तथा पर्यटन समिति तथा विधान समितिबाट हटाइएको छ। सुशासन समितिमा वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिबाट वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारी र विधान समितिमा वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएकी थिइन्।